नमस्ते, we are students from Kanya Mandir Secondary School located in Chhetrapati. अनि आज चाहिँ हामी यो करप्सनकोमा अलिकति करप्सन बन्द होस्, हजुर, करप्सन विरुद्ध बोल्न आएको थियौँ र बोल्यौँ पनि। अनि यो चाहिँ यो के को टपिकको बारेमा हो भन्दाखेरि एउटा सोसल मिडिया प्लेटफर्मको अनि हाम्रो फ्युचर जेनेरेसनको लागि पनि हो। अनि त्यसैले हामी यो जेनजी भनेर आजको यो आन्दोलनमा बोल्न आएको। अरू के भन्नु?
हामी अहिलेको यो प्रब्लमले गर्दा पनि होइन, हामीले नेपालमा भइरहेको त्यो विकासहरू सम्बन्धी पनि हो। मलाई पहिलेदेखि पनि अलि लाग्थ्यो कि नेपालहरूमा विकासहरू थोरै अथवा नभएको जस्तो नि लाग्थ्यो। नेताहरूले सबै पैसाहरू खाइदिने, देशहरूमा विकास नगरिदिने, यिनीहरूमा मलाई के बोल्नु थियो, त्यसैले म बोलिरहेको छु। अनि देखेको पनि धेरै छु, सानैदेखि म यहीँ बसिरहेको छु, अनि सानैदेखि अहिलेसम्म केही विकास भएको चाहिँ मैले खासै देखाएको छैन होइन, यति हो। नाम चाहिँ मेरो गुडिया कुमारी हो, कन्या मन्दिर सेकेन्डरी स्कुलमै पढ्ने स्टुडेन्ट, न्यौखा क्षेत्रपाटी।
म चाहिँ के भन्नु, मेरो नाम चाहिँ दिमिसा तामाङ हो, म पनि कन्या मन्दिरमै पढ्छु। अनि यो चाहिँ अब कर्पोरेसनको बारेमा धेरै बोलिरहेको भएर प्लस यो फेसबुक सोसियल मिडिया प्लेटफर्म पनि बन्द भयो। अब मान्छेहरू बाहिरतिर त्यो के भन्छ त्यसलाई, जहाँ विकास नभएको ठाउँतिरहरू त्यहाँबाट इन्कम सोर्स राम्रो हुँदैन।
अब्रोडहरूतिरको।
अब कसै कसैले सोसियल मिडिया प्लेटफर्मबाट नै इन्कम गरिरहेको हुन्छ। अब यसरी बन्द गरिदियो भने त अब अलिकति उनीहरूले इन्कम गरिरहेको पनि पाउँदैन नि त। अनि भ्रष्टाचारीहरूलाई त अब के भन्नु, देशको विकास गर्न छोडेर अब आफै राखेर उसको छोराछोरीहरूलाई अब त्यो करोडौँ करोडौँको त त्यो वाच लाउन, त्यो बाहिर बाहिर घुमिराख्न जरुरी त छैन। बरु त्यो पैसा देशमा हालेर देशको अरूमा विकास नगरी नै शिक्षामै भए पनि विकास गरे पछि यही गएर दक्ष शक्ति बनेर पनि देशको विकास हुन्छ। मेरो चाहिँ सोच त्यो हो।
हजुर,
कसैले जाउँ भनेर आउनुभयो कि आफू खुसी आउनुभयो?
होइन, हजुर, हाम्रो कलेजबाट पनि पर्मिसन दिएर आएको हो, यतिकै आएको त होइन।
होइन, आफ्नै खुसीले आएको।
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब पुरानो पुरानोको हजुरआमा हजुरबुवाले त बल्ल बल्ल मेसेन्जर र फेसबुकबाट भए पनि आफ्नो छोराछोरी अब्रोडमा भएको छोराछोरीहरूसँग बोल्न पाउनुहुन्थ्यो नि त। अब उहाँहरूलाई थाहा छैन भिपिएन भनेको के हो। ल हामी त जेनजी भयो होइन, थाहा हुन्छ अलिअलि, उहाँहरूलाई थाहा हुँदैन के गर्ने के गर्ने। झन् यस्तो फेस्टिभलको मौकामा आएर यस्तो बन्द गरिदियो। अब हाम्रो पनि एउटा पीडा त होइन, उहाँहरूको नि एउटा पीडा त हुन्छ। अनि पछि गएर हाम्रो अब योपालि बोर्ड छ नि त, बोर्ड छ, अब कलेजमै अब नआउने असाइनमेन्ट्सहरू सरहरूले पठाइदिनु हुन्थ्यो, मेसेन्जरबाट फेसबुकको वेबाट पठाइदिनु हुन्थ्यो, त्यो पनि गरे छैन हामीले। अनि उहाँहरूलाई नै बोर्ड चाहिने रे, उहाँहरूलाई एक्जाम राम्रो चाहिने रे। अनि यसरी त पढ्न सक्दैन नि त हामीले पनि। फ्युचरको लागि सोसियल मिडिया त जसरी भए पनि चाहिन्छ चाहिन्छ क्या, यसरी हुँदै हुँदै भएन, यस्तो त चल्दै चल्दैन।